एका देशमा हिमालको एउटा चिसो र शान्त काखमा देवक नामको एकजना युवक बस्थे। देवक, जसको आँखामा सपना त आकाश छुने थियो, तर मन भने भुइँको धुलो जस्तै अस्थिर थियो। उनी असल थिए, इमान्दार थिए। उनको भित्र एउटा ठूलो आगो थियो, केही बन्ने, केही गर्ने। तर विडम्बना, उनको आफ्नै मन नै उनको सबैभन्दा ठूलो शत्रु बनेर उभिएको थियो। देवकको मन पानीको थोपा जस्तै थियो, सानो हावा चल्दा पनि डगमगाउने। उनी बिहान उठ्थे, आज म यो गर्छु भनेर जोस निकाल्थे। तर दिउँसो नहुँदै सानो असफलता वा कसैको एउटा नमिठो बोलीले उनको त्यो जोसलाई खरानी बनाइदिन्थ्यो। एक दिनको घटना हो, देवकले गाउँको एउटा जीर्ण पुल मर्मत गर्ने अठोट गरे। यो एउटा राम्रो काम थियो। उनी काठ र हतियार बोकेर खोला किनारमा पुगे। तर जब उनले काम सुरु गर्न खोजे, उनको मनमा एउटा डरको कालो बादल मडारियो। कतै मैले बिगारेँ भने, कतै गाउँलेहरूले मलाई गिज्याए भने, म त सधैँ असफल हुन्छु, यो पनि पक्कै बिग्रिन्छ होला। यो अति सोच्ने बानीले उनलाई यति कमजोर बनायो कि उनी काम नै सुरु नगरी हतियार छोडेर घर फर्किए। उनले त्यो दिन पुल मात्र छोडेनन्, आफ्नो आत्मविश्वासको अर्को टुक्रा पनि त्यही खोलामा बगाएर आए। यो देवकको मात्र कथा होइन। यो कथा अलिअलि तपाईँको जस्तो लाग्दैन तपाईँलाई? के तपाईँ पनि धेरै पटक काम सुरु गर्न खोज्दा खोज्दै डराउनु भएको छ, ध्यान दिन खोज्दा खोज्दै विचलित हुनुभएको छ र दिनको अन्त्यमा मेरो मन किन यति कमजोर छ भनेर आफैलाई सोध्नु भएको छ? देवकलाई त्यति बेला थाहा थिएन कि मन बलियो हुनु कुनै वरदान होइन, यो त एउटा निर्माण हो। उनलाई थाहा थिएन कि संसारका महान तपस्वी र योद्धाहरूले आफ्नो मनलाई फलाम जस्तै अविचलित बनाउन केही गोप्य बानीहरूको अभ्यास गर्छन्। ती बानीहरू जसले डरलाई साहसको इन्धनमा बदल्न सक्छ। तर त्यो सिक्नको लागि देवकले आफ्नो सुरक्षित ओछ्यान छोडेर एउटा कठिन र रहस्यमय यात्रामा निस्कनुपर्ने थियो। त्यो यात्रा जहाँ उनले भेट्नेछन् एक यस्ता महात्मालाई जसले उनलाई मानिसको दिमागको इन्जिनियरिङ सिकाउनेछन्। आजको यस कथामा हामी देवकको पाइला पाइलामा मिलाएर त्यो यात्रामा निस्कौँ र सिकौँ ती 10 बानीहरू जसले मानिसको मानसिकतालाई सधैँको लागि अजय बनाउँछ। देवकको समस्या उसको क्षमतामा थिएन, उसको समस्या उसको मानसिकतामा थियो। उसको दिन सधैँ एउटा युद्धबाट सुरु हुन्थ्यो, बाहिरी दुनियाँसँग होइन, आफ्नै मनसँगको युद्ध। एक दिनको घटना हो, गाउँमा हिउँदको लागि दाउरा जम्मा गर्ने काम चलिरहेको थियो। गाउँको मुखियाले सबै युवाहरूलाई भेला गरेर सोधे, यो वर्षको सबैभन्दा गाह्रो काम भिरको जङ्गलबाट काठ ल्याउने जिम्मा कसले लिन सक्छ? यो एउटा अवसर थियो। जसले यो काम गर्थ्यो, गाउँमा उसको इज्जत बढ्थ्यो। देवकको मनमा एकछिन आगो बल्यो, म गर्छु, म देखाउँछु कि म पनि कम छैन। उसको हात उठ्नै लागेको थियो, तर ठिक त्यही बेला उसको दिमागको डर सक्रिय भयो। उसको भित्री मनले कानेखुसी गर्यो, ए देवक, तँ पागल भइस्? त्यो भिर कति ठाडो छ थाहा छ तँलाई? यदि तँ लडिस् भने, यदि तैँले भारी बोक्न सकिनस् भने, सबले तँलाई नामर्द भन्छन्। बेकारमा किन इज्जत फाल्छस्? यस्तो काम नगर। देवकको मुटु ढुकढुक भयो। उठेको हात बिस्तारै तल झर्यो। त्यही बेला उसको साथी विराजले हात उठायो र जिम्मा लियो। सबैले विराजको ताली बजाएर स्वागत गरे। देवक भने एउटा कुनामा खुम्चिएर उभिरहे। उसको मनमा एउटा पछुतोको आगो बल्यो, धत, मैले किन आँट गरिनँ? उसले अवसर गुमायो, क्षमता नभएर होइन, धेरै सोच्ने बानीले गर्दा। तर सङ्घर्ष यतिमै सकिएन। अर्को दिन देवकले सोच्यो, ठिक छ, म शारीरिक काम गर्न डराएँ, अब म मेरो एकाग्रता सुधार्छु। उसले काठको मूर्ति बनाउने प्रयास गर्यो। ऊ एकदम ध्यान दिएर काठ कुँद्न थाल्यो। सुरुको आधा घन्टा सब ठिक थियो, तर अचानक बाहिर केही साथीहरू हाँसेको आवाज आयो। देवकको मन तुरुन्तै विचलित भयो। को हाँस्यो होला? के मेरो कुरा काट्दैछन् यिनीहरू? कि कतै रमाइलो भइरहेको छ? उसको आँखा झ्यालतिर गयो। उसको हातको छिनो चिप्लियो र मेहनत गरेर बनाउँदै गरेको त्यो मूर्ति बिग्रियो। देवकलाई यति रिस उठ्यो कि उसले त्यो काठको टुक्रालाई पर हुत्याइदियो। उसले चिच्याउँदै भन्यो, मबाट केही पनि हुँदैन, म कहिले कुनै काम पुरा गर्न सक्दिनँ। यो देवकको दैनिक कथा थियो। उसले सुरु त गर्थ्यो, तर अन्त्य कहिल्यै गर्दैन थियो। उसको मन एउटा बाँदर जस्तै थियो, जो कहिले डरको हाँगामा त कहिले विचलनको हाँगामा उफ्रिरहन्थ्यो। सानो आलोचनाले उसलाई दिनभरि रुवाउँथ्यो। सानो असफलताले उसलाई हप्तौँसम्म निराश बनाउँथ्यो। साँझपख देवक नदी किनारमा गएर आफ्नै प्रतिबिम्ब हेर्दै रोयो। उसलाई महसुस भयो, मेरो शरीर बलियो छ, तर मेरो मन सिसा जस्तै कमजोर छ। यदि यस्तै भइरह्यो भने म जिन्दगीमा एउटा हारेको सिपाही भएर मर्नेछु। उसको त्यो पीडा, त्यो छटपटी सायद प्रकृतिको कानमा पुग्यो, किनकि ठिक त्यही बेला गाउँका बुढापाकाहरूको एउटा कुराकानी हावामा उड्दै उसको कानसम्म आइपुग्यो। एउटा यस्तो महात्माको कुरा जसले देवकको यो कमजोर मनलाई बदल्ने बाटो देखाउन सक्थ्यो। को हुन् ती महात्मा र देवकले उनीसम्म पुग्ने आँट गर्लान्? आउनुहोस्, देवकको आशाको किरण खोज्न जाउँ यो कथाको खण्ड 2मा। खण्ड 2, ज्ञानी महात्माको हल्ला र प्रेरणा। नदी किनारको चिसो बालुवामा बसेर देवकले आफ्नो आँसु पुछे। साँझ परिसकेको थियो। गाउँका घरहरूमा बत्ती बल्न थालेका थिए, तर देवकको मनमा भने अझै अँध्यारो थियो। उनी लर्खराउँदै गाउँको चौतारा नजिक आइपुगे। त्यहाँ जाडो छल्नका लागि गाउँका बुढापाकाहरू आगो बालेर वरिपरि बसेका थिए। उनीहरूको अनुहार आगोको उज्यालोमा चम्किलो र रहस्यमय देखिन्थ्यो। देवक अँध्यारो कुनामा उभिए। उनी कसैलाई आफ्नो डराएको अनुहार देखाउन चाहँदैनथे, तर उनीहरूको कुरा, त्यो कुराले देवकको खुट्टालाई चुम्बकले जस्तै तान्यो। एकजना वृद्ध, जसको अनुहारमा अनुभवका सयौँ चाउरीहरू थिए, उनले आगोमा दाउरा थप्दै गम्भीर स्वरमा भने, तिमीहरूलाई थाहा छ, त्यो माथिल्लो लेकको सेतो हिमालको फेदीमा एउटा गुफा छ। भन्छन् त्यहाँ एकजना यस्ता महात्मा बस्छन् जसलाई न जाडोले छुन्छ न तातोले नै पोल्छ। अर्को मान्छेले अचम्म मान्दै सोध्यो, के उनीसँग जादु छ बाजे? वृद्धले टाउको हल्लाए र रहस्यमय मुस्कानका साथ भने, जादु होइन, उनीसँग जादुभन्दा पनि ठुलो शक्ति छ। उनीसँग अविचलित मन छ। हामी मान्छेहरू सानो दुःख पर्दा पहाड खसे जस्तो गर्छौँ, तर ती महात्मा, उनको अगाडि आँधी आए पनि उनको मनको दियो निभ्दैन। भन्छन् उनले मान्छेको चञ्चल मनलाई बाँधेर राख्ने 10वटा गुप्त बानीहरू सिद्ध गरेका छन्। जसले त्यो सिक्छ त्यो मान्छे भित्रबाट फलाम जस्तै बलियो हुन्छ। फलाम जस्तै बलियो मन? यो वाक्य देवकको कानमा मात्र होइन, सिधै मुटुमा गएर ठोकियो। यही त चाहिएको थियो उसलाई। उसको समस्या शरीर थिएन, धन थिएन, उसको समस्या काँचो मन थियो। देवकले सास रोकेर सुनिराखे। त्यहाँ अर्को एकजना युवाले सोध्यो, त्यसो भए हामी किन कोही उनी कहाँ जाँदैनौँ त? हामीलाई पनि त डर नलाग्ने मन चाहिन्छ। तब ती वृद्धको स्वर अचानक गम्भीर र चेतावनीपूर्ण भयो। उनले भने, किनकि बाबु, त्यहाँ पुग्ने बाटो सजिलो छैन। त्यो गुफासम्म पुग्न घना जङ्गल र ठाडो भिर कट्नुपर्छ र त्यो महात्माले सबैलाई भेट्दैनन्। उनी केवल तिनलाई मात्र ज्ञान दिन्छन् जो आफ्नो पुरानो मलाई मार्न तयार हुन्छन्। धेरै मान्छेहरू गए, तर बीच बाटोमै दुःख सहन नसकेर फर्किए। मन बलियो बनाउने विद्या सिक्नको लागि पहिले त्यहाँसम्म पुग्ने साहस त हुनु पर्यो नि। यो सुनेर अरू मान्छेहरू डराए। उनीहरूले कुरा मोडेर खेतीपातीको गफ गर्न थाले। तर देवकको आँखामा आज पहिलो पटक डर थिएन। त्यहाँ एउटा भोक थियो, आफूलाई बदल्ने भोक। त्यो रात देवक घर फर्किए, तर सुतेनन्। उनले आफ्नो कोठाको छतमा हेर्दै सोचे, म यहाँ गाउँमा बसेँ भने म सधैँ उही डराउने र भाग्ने देवक भएर बाँच्नेछु। म हरेक दिन आफैलाई धिक्कार्नेछु। के मलाई यो जीवन स्वीकार छ? अह, यो जीवन त छैन। बरु त्यो गुफामा जाँदा जाँदै भिरबाट लडेर मर्नु मन्जुर छ, तर कायर भएर बाँच्नु मन्जुर छैन। देवकले निर्णय गरे। यो केवल एउटा यात्रा थिएन, यो त आरोहणको सुरुवात थियो। तल्लो स्तरको कमजोर मानसिकताबाट माथिल्लो स्तरको शक्तिशाली मानसिकतामा उक्लिने यात्रा अब देवकले चाल्दै थियो। भोलिपल्ट बिहान अझै घाम लागेको थिएन। देवकले आफ्नो सानो झोला तयार पारे।
त्यसमा दुई जोर बाक्लो लुगा, पानीको बोतल र अलिकति सातु राखे। उनले आफ्नो सुतेका आमा बुबाको खुट्टा ढोगे र ढोका खोलेर बाहिरको चिसो हावामा निस्किए। गाउँलेहरू अझै सुतिरहेका थिए। देवकले गाउँको अन्तिम सिमानामा पुगेर पछाडि फर्केर हेरे। त्यो गाउँ जहाँ उनले अहिलेसम्म असफलता र डर मात्र देखेका थिए। उनले लामो सास फेरेर भने, अब म फर्किएँ भने एउटा नयाँ देवक बनेर फर्कनेछु, नत्र यो देवक अब कहिल्यै फर्कने छैन। अगाडि घना जङ्गल र उच्च पहाडहरू उनलाई पर्खिरहेका थिए। वृद्धले भनेका थिए, बाटोले तिम्रो परीक्षा लिनेछ। देवकलाई थाहा थिएन कि त्यो परीक्षा कति कठिन हुनेवाला छ। गाउँको सुरक्षित घेरा नाग्ने बित्तिकै देवकको अगाडि प्रकृतिको पहिलो परीक्षा खडा भयो, घना जङ्गल। यात्राको सुरुवातमै देवकको सबैभन्दा ठुलो कमजोरी विचलनले आक्रमण गर्यो। जङ्गलमा धेरैवटा साना गोरेटाहरू फाटेका थिए। देवकको मन आत्तियो, कुन बाटो जाने, यता जाउँ कि उता, कतै म हराउँछु कि? उनी डराए। उनको श्वासको तीव्रता बढ्न थाल्यो। उनी हतारमा एउटा बाटो समातेर दौडिन थाले, तर दौडिनु उनको गल्ती थियो। एक घन्टापछि उनी घुमिफिरी फेरि त्यही ठाउँमा आइपुगे जहाँबाट उनले सुरु गरेका थिए। उनी जङ्गलको चक्रव्यूहमा फसे। देवक थचक्क भुइँमा बसे। पसिनाले निथ्रुक्क भिजेका थिए। उनलाई लाग्यो, मबाट यो हुँदैन, म फर्कन्छु। तर ठिक त्यही पल उनले एउटा गहिरो सास फेरे। उनले आफैलाई सम्झाए, शान्त हौ देवक, दौडिएर बाटो भेटिँदैन, रोकिएर हेऱ्यौ भने मात्र बाटो भेटिन्छ। उनले आँखा बन्द गरे र आफ्नो ध्यान केन्द्रित गरे। उनले चराहरू उडेको दिशा र हावाको बहावलाई महसुस गरे। त्यो शान्त र मौन अवलोकनको क्षणमा उनले सही बाटोको सङ्केत पाए। यो भविष्यमा सिक्ने मौन अवलोकनको बानीको पहिलो झलक थियो उनको लागि। जङ्गल पार गरेपछि दोस्रो परीक्षा सुरु भयो, ठाडो उकालो। अब बाटो थिएन, केवल नाङ्गा र तीखा चट्टानहरू थिए। प्रत्येक पाइलामा खुट्टा दुख्थ्यो, फोका उठ्थे। देवकको फोक्सो फुट्ला जस्तै भयो। उसको दिमागले भन्यो, बस, अब सकिँदैन, यो पहाड त कहिल्यै सकिँदैन। देवकले माथि हेरे। चुचुरो अझै धेरै टाढा थियो। त्यो विशाल लक्ष्य देखेर उनी निराश भए। तर अब उनले आफ्नो नजर चुचुरोबाट हटाएर आफ्नो खुट्टामा राखे। उनले सोचे, मलाई पुरै पहाड चढ्नु छैन, मलाई केवल अर्को एउटा पाइला चाल्नु छ। केवल एउटा पाइला, अनि अर्को पाइला, अनि अर्को। उनले ठुलो लक्ष्यलाई साना साना टुक्राहरूमा बाँडे र यही साना काममा निरन्तरताले उनलाई त्यो असम्भव लाग्ने उकालो कटायो। तर प्रकृतिले अझै उनको परीक्षा लिन बाँकी थियो। साँझ पर्दै गर्दा अचानक मौसम बदलियो। कालो बादल मडारियो र भयानक हावाहुरी चल्न थाल्यो। चिसो पानीको वर्षाले देवकलाई काँप्ने बनायो। उनी ओत लाग्न एउटा ढुङ्गाको कापमा लुके। जाडोले शरीर कठ्याङ्ग्रिरहेको थियो। भोकले पेट जलिरहेको थियो। देवकलाई रुन मन लाग्यो। किन म यस्तो दुःख पाउन आएँ? म तातो ओछ्यानमा कति खुसी थिएँ। तर रुँदा रुँदै उनले एउटा अनौठो सत्य बुझे। उनले जतिसुकै गुनासो गरे पनि पानी पर्न रोकिनेवाला थिएन। गुनासोले केवल उनको पीडा बढाइरहेको थियो। देवकले आफ्नो मनलाई सम्झाए, यो कष्ट हो, म मान्छु, म यसलाई स्वीकार पनि गर्छु। म यो चिसोबाट भाग्दिनँ, म यसलाई सामना गर्छु। त्यो क्षण उनले कष्टको सामना गर्ने शक्ति आर्जन गरे। जब उनले परिस्थितिलाई स्वीकार गरे, उनको मनको डर शान्त भयो। रात पर्यो, पानी पर्न रोकियो, आकाश सफा भयो र असङ्ख्य ताराहरू चम्किन थाले। देवक भिजेको लुगामै त्यो ढुङ्गामाथि पल्टिए। वरिपरि निष्पट्ट अन्धकार र सन्नाटा थियो। गाउँमा हुँदा उनी त्यो सन्नाटासँग डराउँथे। उनी सधैँ भिडभाड खोज्थे। तर आज यो खुला आकाशमुनि उनलाई त्यो सन्नाटा प्रिय लाग्यो। त्यो शान्तिमा उनले पहिलोपटक आफ्नो अन्तरात्माको आवाज सुने। उनले आफैलाई सोधे, आज मैले के जितेँ? मैले मेरो डर जितेँ, मेरो हतार जितेँ। त्यो आत्मचिन्तनको रात देवकको लागि सबैभन्दा ठुलो पाठशाला बन्यो। बिहानको 3 बज्दा देवक उठे। शरीर दुखेको थियो, तर मनमा एउटा अनौठो ऊर्जा थियो। उनले अगाडि हेरे। केही माथि हिउँको बीचमा एउटा सानो बत्ती बलिरहेको थियो। त्यही थियो त्यो रहस्यमय गुम्बा र त्यही थिए ती ज्ञानी महात्मा। देवकले आफ्नो झोला कसे। अब उनी हिजोको डराउने केटो थिएनन्। जङ्गलले उनलाई ध्यान सिकायो, पहाडले धैर्य सिकायो र आँधीले सहनशीलता सिकायो। उनी अब पात्र बनेर ज्ञान लिन तयार थिए। देवक अन्तिम उकालो चढेर गुम्बाको ढोकामा पुगे। ढोका बन्द थियो। के उनले ढकढक्याउनु पर्ला वा पर्खनु पर्ला? आउनुहोस्, देवक र महात्माको त्यो पहिलो ऐतिहासिक भेटलाई साक्षात्कार गरौँ खण्ड 4मा। खण्ड 4, पहिलो भेट र शर्त। गुम्बाको त्यो पुरानो काठको ढोका बन्द थियो। देवकले आफ्नो काँप्दै गरेको हात अगाडि बढाए। उनी ढकढक्याउनै लागेका थिए, तर ढोका आफै क्यों गर्दै खुल्यो। भित्रबाट कोही बाहिर आएन, मात्र एउटा सुगन्धित धूपको बास्ना, न्यानो हावा बाहिर आयो। देवक बिस्तारै भित्र पसे। बाहिरको हावाहुरीको कोलाहल भित्र थिएन। त्यहाँ एउटा गहिरो र पवित्र सन्नाटा थियो। गुम्बाको बीचमा एउटा सानो आगो बलिरहेको थियो र त्यही आगोको उज्यालोमा एकजना व्यक्ति पलेटी कसेर बसिरहेका थिए। उनी महात्मा थिए। उनको शरीरमा कुनै महँगो वस्त्र थिएन, एउटा साधारण उनीको ओढ्ने थियो। अनुहारमा कुनै जादुई चमक थिएन, तर एउटा अटल शान्ति थियो, ठ्याक्कै बाहिरको त्यो हिमाल जस्तै। देवक नजिक गए। उनको मुटु जोडले धड्किरहेको थियो। उनले सास फेर्न पनि डराउँदै सानो स्वरमा भने, "प्रणाम गुरु, म धेरै टाढाबाट आएको हुँ। म आफ्नो कमजोर मनलाई बलियो बनाउने विद्या सिक्न चाहन्छु।" महात्माले तुरुन्तै आँखा खोलेनन्। केही क्षणको मौनतापछि उनले आँखा नै नखोली भने, "तिम्रो शरीर त यहाँ आइपुग्यो बालक, तर के तिम्रो मन पनि यहाँ आइपुग्यो? कि त्यो अझै तल गाउँको डर र जङ्गलको थकानमै अल्झिरहेको छ?" देवक झसङ्ग भए। हो त, उनको शरीर यहाँ थियो, तर दिमाग अझै पनि म कति थाकेको छु, फर्कँदा के होला, यिनले सिकाउलान् कि नै भन्ने कुरा खेलिरहेको थियो। महात्माले बिस्तारै आफ्ना आँखाहरू खोले। ती आँखाहरूमा गहिराई थियो, जसले देवकको छटपटाहटलाई एकै छिनमा शान्त पारिदियो। महात्माले देवकलाई बस्ने इसारा गरे र भने, "तिमी सोच्छौ कि अविचलित मन कुनै वरदान हो जुन म तिम्रो टाउकोमा हात राखेर दिनेछु? होइन। मन बलियो हुनु कुनै जादु होइन, यो त अभ्यास हो। जसरी पानीको थोपाले वर्षौँसम्म निरन्तर खसेर कठोर चट्याङलाई पनि आकार दिन्छ, त्यसरी नै साना साना बानीहरूले तिम्रो मनलाई आकार दिन्छन्।" महात्माले छेउको एउटा ढुङ्गा देखाउँदै सोधे, "यो ढुङ्गा हेर, यसलाई हावाले हल्लाउन सक्दैन, पानीले पगाल्न सक्दैन। के तिमी आफ्नो मनलाई यस्तै बनाउन चाहन्छौ?" देवकले दृढतापूर्वक टाउको हल्लाए। "हो गुरु, म तयार छु। मलाई जे भन्नुहुन्छ म त्यो गर्न तयार छु।" महात्मा हल्का मुस्कुराए। "त्यसो भए सुन, तर केवल कानले होइन, आफ्नो चेतनाले सुन, मनले सुन। किनकि म जुन 10 बानीहरू बताउन गइरहेको छु, ती सुन्दा धेरै सामान्य लाग्न सक्छन्। तर याद राख, जसले सामान्य कुराहरूलाई निरन्तर पालना गर्छ, उसैले असाधारण शक्ति हासिल गर्छ। के तिमी आफ्ना पुराना धारणाहरू र विचलनहरूलाई यही आगोमा जलाउन तयार छौ?" देवकले त्यो आगोलाई हेरे। उनले आफ्नो डर, अल्छीपना र बहानालाई त्यही आगोमा स्वाहा भएको कल्पना गरे। त्यसपछि भने, "म तयार छु।" महात्माले गहिरो सास फेरे। गुम्बाको वातावरण अझै गम्भीर भयो। अब सुरु हुन्छ मनको इन्जिनियरिङ। के हो त त्यो पहिलो बानी जसले देवकको दिनको सुरुवात नै बदलिदिनेछ? आउनुहोस्, प्रवेश गरौँ खण्ड 5मा। गुम्बाभित्रको त्यो आगो शान्तसँग बलिरहेको थियो। महात्माले एउटा लामो सास फेरे र देवकको आँखामा हेर्दै पहिलो बानीको रहस्य खोले। महात्मा भन्छन्, पहिलो बानी, आफ्नो दिनको हिसाब राख्नु, दैनिक आत्मसमीक्षा। देवक, धेरैजसो मानिसहरू दिनभरि गल्ती गर्छन् र राति सुतेपछि ती गल्तीहरू बिर्सन्छन् अनि भोलिपल्ट उठेर फेरि उही गल्ती दोहोऱ्याउँछन्। यो मूर्खको लक्षण हो। अविचलित मन बनाउन चाहन्छौ भने हरेक रात सुत्नुअघि 5 मिनट आँखा बन्द गर र आफैलाई सोध, आज मैले कहाँ डर देखाएँ, आज मैले कहाँ समय बर्बाद गरेँ र भोलि म यसलाई कसरी सुधार्न सक्छु?
जसले हरेक रात आफैलाई ऐनामा हेर्छ, उसको मनमा कहिल्यै धुलो लाग्दैन। त्यसपछि देवकले भन्यो, हो गुरु, म सधैँ आफ्ना गल्तीहरूबाट भाग्थेँ। मलाई लाग्थ्यो जे भयो भयो, तर अब मैले बुझेँ, गल्ती लुकाउँदा त्यो झन भयानक बन्छ, तर समीक्षा गर्दा त्यो पाठ बन्छ। दोस्रो बानी, महात्माले गम्भीर हुँदै भन्छन्, तुरुन्तै प्रतिक्रिया नदिनु, मौन अवलोकन। महात्माले भने, बाँदरलाई जिस्काउँदा उसले तुरुन्तै दाँत देखाउँछ। कमजोर मन भएका मानिसहरू पनि त्यस्तै हुन्छन्। कसैले गाली गर्यो, तिमी रिसायौ। कसैले तारिफ गर्यो, तिमी मक्ख पर्यौ। यसको अर्थ तिम्रो मनको रिमोट कन्ट्रोल अरूको हातमा छ। अबदेखि जीवनमा जेसुकै होस्, चाहे खुसी होस् वा दुःख, तुरुन्तै नबोल, तुरुन्तै नरिसाउ। केही क्षण मौन भएर हेर। एउटा सिकारी जस्तै शान्त भएर परिस्थितिलाई अवलोकन गर। जब तिमी प्रतिक्रिया दिन बन्द गर्छौ, तिमीले परिस्थितिलाई नियन्त्रण गर्न सुरु गर्छौ। त्यसपछि देवकले भन्यो, मैले जङ्गलमा बाटो बिराउँदा यही गल्ती गरेको थिएँ। म आत्तिएर दौडिएँ। यदि म एकछिन शान्त भएर उभिएको भए मैले पहिल्यै बाटो देख्ने थिएँ। प्रतिक्रिया त दासता रहेछ, अवलोकन नै स्वतन्त्रता रहेछ। त्यसपछि महात्माले तेस्रो बानी बताउँदै भन्छन्, ऊर्जाको रक्षा, नियन्त्रित बोली। देवक, मानिसको सबैभन्दा धेरै ऊर्जा उसको बोलीबाट खेर जान्छ। जति धेरै तिमी बोल्छौ, तिम्रो मन उति नै चञ्चल हुन्छ। अविचलित मन भएका मानिसहरू कम बोल्छन्, तर तौल पुर्याएर बोल्छन्। उनीहरू सत्य बोल्छन्, आवश्यक बोल्छन् र प्रिय बोल्छन्। जब तिमी अनावश्यक बहसमा लाग्दैनौ, तिम्रो मनको शक्ति सञ्चित हुन्छ। याद राख, खाली भाँडो नै धेरै बज्छ। त्यसपछि देवकले मनमा नै सोच्यो, म गाउँमा हुँदा मान्छेहरूलाई खुसी पार्न धेरै बोल्थेँ, गफ लडाउँथेँ। त्यसैले दिनको अन्त्यमा म थकित र रित्तो महसुस गर्थेँ। मेरो बोली नै मेरो कमजोरी रहेछ। केही बेरपछि चौथो बानी बताउँदै महात्माले भन्छन्, विजयको बानी बसाल्नु, साना साना काममा निरन्तरता। व्याख्या गर्दै महात्मा भन्छन्, तिमी सिधै हिमाल चढ्न खोज्छौ, त्यसैले लड्छौ। मनलाई बलियो बनाउन ठुला युद्ध जित्नु पर्दैन। दिनको एउटा सानो काम समात। जस्तै म बिहान 5 बजे उठ्छु वा म दिनको 10 पाना पढ्छु र त्यो सानो कामलाई हरेक दिन पुरा गर। जब तिमी सानो बाचा पुरा गर्छौ, तिम्रो मनले आफैलाई विश्वास गर्न थाल्छ। मैले जे सोच्छु त्यो म गर्न सक्छु भन्ने भावना पैदा गर्छ। यही सानो विश्वास नै पछि गएर चट्टान जस्तो आत्मविश्वास बन्छ। देवकले मनमा नै सोच्यो, मैले यो पहाड चढ्दा पनि यही त गरेको थिएँ। मैले चुचुरो हेरिनँ, केवल मेरो अर्को पाइला हेरेँ। साना जितहरू नै ठुलो विजयको जग रहेछन्। त्यसपछि महात्माले पाँचौँ बानी बताउँदै देवकलाई भन्छन्, आफैलाई आगोमा तपाउनु। देवक, यदि तिमी सधैँ तातो ओछ्यान र मिठो खानाको पछि लाग्छौ भने तिम्रो मन कपास जस्तै नरम हुन्छ। अविचलित बन्नको लागि त तिमीले जानी जानी कष्ट रोज्नुपर्छ कहिलेकाहीँ। कहिलेकाहीँ चिसो पानीले नुहाऊ, कहिलेकाहीँ भोकै बस, उपवास बस, कहिलेकाहीँ कठिन व्यायाम गर, कठिन व्यायामहरू गर। जब तिमी शरीरलाई कष्ट दिन्छौ, तिम्रो दिमागले हार नमान्ने तालिम पाउँछ। सजिलो जीवनले त कमजोर मान्छे उत्पादन गर्छ। देवक, कठिनाइलाई मित्र बनाऊ। देवकले हिजोको आँधी र वर्षा सम्झियो। हिजो ऊ ओढारमा जाडोले काँप्दा उसले सहन सिक्यो। त्यो कष्टले उसलाई मार्न सकेन, उल्टै उसलाई बलियो बनायो। त्यसैले उसले मनमा नै सोच्यो, अब म अप्ठ्यारोसँग भाग्दिनँ, म त्यसलाई अँगाल्छु। महात्मा एकछिन रोकिए। उनले देवकको अनुहारमा हेरे। देवकको अनुहारमा अब त्यो सुरुको जस्तो डर थिएन। त्यहाँ एक किसिमको गम्भीरता र समझदारी थियो। महात्माले सोधे, यी पाँच बानीहरू मनको जग हुन्। के तिमी बाँकी पाँच बानीहरू सुन्न तयार छौ, जसले यस जगमाथि बलियो किल्ला बनाउनेछ? देवकले हात जोड्दै भने, म तयार छु नि गुरु। मेरो मन अब सुन्नको लागि होइन, काम गर्नको लागि पनि तयार छ। गुम्बाभित्र समय थामिए जस्तो भएको थियो। महात्माका शब्दहरू देवकको दिमागमा नयाँ बिउ रोप्दै थिए। महात्माले धुनीमा अर्को दाउरा थपे। आगो दन्कियो। उनले भने, देवक, जग तयार भयो। अब यसमाथि बलियो पर्खाल लगाउने समय आयो। त्यसपछि छैटौँ बानी बताउँदै महात्माले भन्छन्, कर्ममा ध्यान देऊ, नतिजामा होइन। आसक्ति त्याग तिमीले।
व्याख्या गर्दै महात्मा भन्छन्, तिमी पुल बनाउन गयौ, तर त्यो पुल बन्नुभन्दा पहिले नै गाउँलेहरूले के भन्लान् भनेर डरायौ। तिमी काममा होइन, कामको नतिजामा धेरै टाँसियौ। अविचलित मन भएको मान्छेले बाण हान्दा निशानामा ध्यान दिन्छ, जित्छु कि हार्छु भनेर सोच्दैन। जब तिमी नतिजाको मोह छोडिदिन्छौ, तिम्रो डर आफै हराउँछ। सफलता मिल्यो नमात्तिनु, असफल भयौ नआत्तिनु। बस आफ्नो काम इमान्दार भएर गर, बाँकी कुरा समयलाई छोडिदेऊ। देवकले मनमा नै सोच्यो, म सधैँ अरूले के सोच्ला भन्ने डरको भारी बोकेर हिँड्थेँ, त्यही भारीले मलाई थिचेको रहेछ। अब म भारी बिसाउँछु, किनकि मलाई काम गर्नु छ, कसैलाई देखाउनु छैन। त्यसपछि सातौँ बानी बताउँदै महात्मा भन्छन्, दिमागको द्वारपाल बन्नु, सचेत श्रवण र पठन। व्याख्या गर्दै महात्मा भन्छन्, तिम्रो पेटमा फोहोर खाना पर्यो भने पेट दुख्छ, त्यसै गरी दिमागमा फोहोर कुरा पस्यो भने मन कमजोर हुन्छ। तिमी दिनभरि के सुन्छौ, के हेर्छौ? गाउँको कुरा काट्ने गफ, डरलाग्दा हल्लाहरू र नकारात्मक समाचार, यी सब त मानसिक विष हुन्। आजदेखि आफ्नो कान र आँखामा फिल्टर लगाऊ। जसले तिम्रो ज्ञान बढाउँछ, जसले तिम्रो साहस बढाउँछ, त्यो मात्र सुन। बाँकी सबै हल्लालाई बाहिरै रोक। देवकले महात्मालाई भन्यो, हो महात्मा, म गाउँको चौतारामा घन्टौँसम्म अरूको निन्दा र गुनासो सुनेर बस्ने गर्थेँ। त्यही फोहोर मेरो दिमागमा जम्मा भएर मलाई पनि नकारात्मक बनाएको रहेछ। अब म आफ्नो दिमागलाई मन्दिर बनाउँछु, डस्टबिन होइन। त्यसपछि महात्माले आठौँ बानी बताउँदै देवकलाई भन्छन्, पसिना र शक्ति, शारीरिक अनुशासन। व्याख्या गर्दै महात्मा भन्छन्, धेरैले सोच्छन् मन र शरीर फरक हुन्। गलत। एउटा अल्छी र रोगी शरीरमा कहिले पनि बलियो मन बस्न सक्दैन। देवक, जब तिमीले हिजो त्यो पहाड चढ्यौ, तिम्रो शरीर दुख्यो, तर मन बलियो भयो कि भएन? हो, हरेक दिन शरीरलाई सक्रिय राख, पसिना बगाऊ। जसले आफ्नो शरीरलाई अनुशासनमा राख्न सक्छ, उसको मन कहिले भड्किँदैन। देवकले महात्मालाई प्रतिक्रिया दिँदै भन्यो, हो महात्मा, यो त साँचो नै हो। म सधैँ सजिलो खोज्थेँ, तर यो यात्राले मलाई देखायो कि शरीर जति सक्रिय हुन्छ, दिमाग त उति नै सफा हुँदो रहेछ। मेरो शरीर मेरो मनको रथ हो, यसलाई बलियो त बनाउनै पर्छ। त्यसपछि नवौँ बानी बताउँदै महात्मा भन्छन्, जे छ त्यसलाई हेर्नु, कृतज्ञताको अभ्यास। व्याख्या गर्दै महात्मा भन्छन्, कमजोर मनले सधैँ गुनासो गर्छ, मसँग यो छैन त्यो छैन भन्छ, तर बलियो मनले सधैँ धन्यवाद दिन्छ। मसँग जे छ त्यो पर्याप्त छ भन्छ। देवक, तिमीसँग दुईवटा खुट्टा छन्, देख्ने आँखा छन् र यहाँसम्म आउने आँट पनि रहेछ। के यो कुरा कम हो र? हरेक दिन बिहान उठ्दा कम्तीमा तीनवटा कुराको लागि प्रकृतिलाई धन्यवाद देऊ। कृतज्ञता त्यो शक्ति हो जसले अभावलाई अवसरमा बदलिदिन्छ। यो सुन्दा त देवकको आँखा रसायो। म सधैँ आफूलाई अभागी ठान्थेँ, तर आज मलाई महसुस भयो म कति भाग्यमानी रहेछु भनेर। मसँग जीवन बदल्ने अवसर छ। धन्यवाद गुरु, मलाई मेरो सम्पत्ति देखाइदिनु भएकोमा। यहाँ कति मानिसहरू आउन नै चाहेनन्, साहस नै देखाएनन् तपाईँ भएको ठाउँमा आउन। म त आएँ, मसँग त्यो साहस रहेछ। धन्यवाद गुरु, मलाई मेरो सम्पत्ति देखाइदिनु भएकोमा। देवकको यस्तो कुरा सुनेपछि महात्मा अब अन्तिम र सबैभन्दा शक्तिशाली बानी बताउन थाल्नुभयो। महात्मा भन्नुहुन्छ, दशौँ बानी, आफैसँगको मित्रता, सकारात्मक आत्मसंवाद। महात्माले भन्नुभयो, देवक, दुनियाँले तिमीलाई जेसुकै भन्योस् त्यसले फरक पर्दैन, तर तिमीले आफैलाई के भन्छौ त्यसले तिम्रो भाग्य निर्धारण गर्छ। तिमी सधैँ आफूलाई भन्छौ म सक्दिनँ, म कमजोर छु, मबाट हुँदैन भनेर। यदि त्यस्तो भन्छौ भने तिमी आफ्नै सबैभन्दा ठुलो शत्रु हौ। अब यो आवाज बदल, म सक्दिनँ होइन, म सक्छु भन। म हारेँ होइन, म प्रयास गर्दैछु भन। म आफ्नो मनको सबैभन्दा मिल्ने साथी हो भन। जब भित्री आवाज बलियो हुन्छ, बाहिरी हल्लाले तिमीलाई छुँदा पनि छुँदैन। देवकले लामो सास फेरे। उनको भित्र एउटा बत्ती बले जस्तो भयो। मैले बुझेँ गुरु, युद्ध त बाहिर थिएन, युद्ध त मेरो आफ्नै विचारहरूसँग थियो। मैले आफैलाई सधैँ दबाएँ। अब म आफैलाई उठाउनेछु। म मेरो आफ्नै सारथी बन्नेछु।
महात्मा चुप लागे। गुम्बामा अब केवल आगोको चटचट आवाज मात्र सुनिन्थ्यो। तर त्यो सन्नाटामा देवकको भित्र ठूलो परिवर्तन आइसकेको थियो। उनले 10 बानीहरूको कवच पाइसकेका थिए। महात्माले देवकलाई हेरेर मुसुक्क मुस्कुराए र भने, ज्ञान त पायौ, तर ज्ञान केवल नक्सा हो। यात्रा तिमीले आफै गर्नुपर्छ। के तिमी यो नयाँ कवच लगाएर पुरानो संसारमा फर्कन तयार छौ? देवक जुरुक्क उठे। उनको ढाड सिधा थियो, आँखामा चमक थियो। उनी अब उही देवक थिएनन् जो डराउँदै त्यहाँ आएका थिए। केही समय बित्यो। अब ज्ञानको भारी र मनको शक्ति बोकेर देवक आफ्नो घर फर्कने क्रममा ओह्रालो झर्ने तर्खरमा थिए। उनी ओह्रालो झरे। जङ्गल उही थियो, बाटो उही थियो, तर अब त्यो बाटोमा हिँड्ने मान्छे बदलिसकेको थियो। हिजो जुन जङ्गलको सन्नाटाले देवकलाई तर्साएको थियो, आज त्यही सन्नाटामा उनले मौन अवलोकनको अभ्यास गरे। हिजो जुन ढुङ्गाले उनलाई लडाएको थियो, आज उनले त्यसलाई कष्टको सामना गर्ने अवसर मानेर नाघे। त्यो दिनदेखि देवकको जीवन बदलियो। जादुले होइन, बानीले। उनले हरेक रात आफ्नो समीक्षा गरे। हरेक बिहान उनले कृतज्ञता गरे। बिस्तारै गाउँलेहरूको हाँसो सम्मानमा बदलियो उनीप्रति। जसलाई हिजो कमजोर भनिन्थ्यो, आज गाउँमा कुनै समस्या पर्दा मान्छेहरू भन्छन्, देवकलाई बोलाऊ, उसले नआत्तिकन समाधान निकाल्छ। मानिसहरूको यस्तो कुरा सुन्दा देवकको मनमा फेरि तिनै महात्माको शब्दहरू गुन्जिन्छ। सुन बालक, संसारले तिम्रो बाटोमा सधैँ काँडा बिछ्याउनेछ, कहिले डर बनेर, कहिले विचलन बनेर, त कहिले निन्दा बनेर। तर जब तिमीसँग यी 10 बानीहरूको कवच हुन्छ, तिमीलाई बाहिरी आँधीले छुँदा पनि छुँदैन। शक्ति चिच्याउनुमा छैन, शक्ति त शान्त भएर निरन्तर बग्नुमा छ। पानी जस्तै बन, अविचलित, अविरल र अजेय। साथीहरू, देवकको कथा त यहाँ सकियो, तर तपाईँ हाम्रो कथा सकिएको छैन। तपाईँको मन पनि त्यही देवकको जस्तै शक्तिशाली बन्न पर्खिरहेको छ। यी 10 बानीहरूमध्ये कुन चाहिँ बानी तपाईँलाई सबैभन्दा गाह्रो लाग्छ वा कुन चाहिँ आजैबाट सुरु गर्न चाहनुहुन्छ? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।